जिल्ला प्रशासन कार्यालय बाजुराले गृह मन्त्रालयलाई पठाएको विवरणमा 68 विकास निर्माणका योजना काम सम्पन्न नभई अलपत्र रहेको उल्लेख छ। गृहमन्त्री रामबहादुर थापाले ठेक्का लिने तर योजना कार्यान्वयन नगर्नेको सूची माग गरेपछि जिल्ला प्रशासन कार्यालयले मन्त्रालयलाई पत्र पठाएको थियो। समयमै काम सम्पन्न नभई अलपत्र पर्ने योजनाहरूमा विद्यालयका भवन 42, 13वटा ग्रामीण सडक, 6वटा स्वास्थ्य चौकी भवन र अन्य आयोजना गरी 68 पुगेका हुन्। ठेक्का सम्झौता गरी विकास निर्माणका योजनाहरू समयमै सम्पन्न नगर्दा अलपत्र अवस्थामा छन्।
निर्माण व्यवसायहरू ठेकादारहरू जसले जिम्मा लिनुहुन्छ र त्यसलाई जिम्मा लिएर अड्काइ मात्र राख्नुहुन्छ अनि जनताले पाउनुपर्ने सुविधा, जनताले जो विकास हुनुपर्ने त्यो समयमा हुँदैन।
जिल्लाका सरकारी कार्यालयहरू समेत ठेक्का सम्झौतापछि अलपत्र अवस्थामा छन्। जिल्ला सरकारी वकिल कार्यालयको भवन गत 74 कार्तिक मसान्तमा सकिनुपर्ने थियो, तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। गालवा ख इका कृष्ण जेबी बानेश्वर 10 काठमाडौँले यसको जिम्मेवारी लिएको थियो। उक्त कम्पनीका ठेकेदार गणेश कुमार गिरीले जिम्मा लिए पनि काम सम्पन्न नगर्दा कार्यालय सञ्चालनमै समस्या भएको छ।
एउटा बाध्यतावश अफिस सञ्चालन भइरहेको छ। आफ्नो अफिसमा सर्न पाएपछि चाहिँ काम पनि एकदम चुस्त दुरुस्त हुने लगायतका सम्पूर्ण कर्मचारी लगायत सम्पूर्णलाई चाहिँ एउटा अफिसियल काममा चाहिँ कोठाहरू चाहिँ उपलब्ध भएर भौतिक सामानहरूको पनि उपलब्धता भएपछि काममा पनि सहज आउने।
जिल्लाका अधिकांश विकासी योजनाहरूमा ठेकेदार पनि राजनीतिकर्मी र पहुँचवाला छन्। साप्टा, आटीचौर, ब्रह्मतोला, तोली, छतराका स्वास्थ्य चौकी लामो समयदेखि निर्माण सम्पन्न हुन सकेको छैन। स्वास्थ्य चौकी समयमै निर्माण सम्पन्न नहुँदा बिरामी भवनबाट उपचार पाउन वञ्चित छन्। भारतीय राजदूतावासको सहयोगमा निर्माण हुन लागेको कोल्टी स्थित जनप्रकाश उच्च माविको भवन, साफे मार्तडी सडक खण्डको गुइगाडको पुल गत वर्ष नै निर्माण सक्नुपर्ने भए पनि सम्पन्न हुन सकेको छैन। जनप्रकाश माविको भवनको जिम्मा गाल्वा निर्माण सेवा प्रणालीले लिएको थियो, तर गत वर्ष सक्नुपर्ने भवन निर्माण अझै सम्पन्न नहुँदा विद्यार्थी चौरमा बसेर पढ्न बाध्य छन्। कुरासाफे मार्तडी सडक खण्डको गुइगाडमा रहेको पुलको काम गर्ने जिम्मा परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदको कम्पनीले लिएको छ। म्याद सकिए पनि 5 वर्ष थप भइसकेको छ, तर अझै काम पुरा हुन सकेको छैन। पुल अभावमा साफे मार्तडी सडकका सवारी साधनहरू नियमित सञ्चालन हुन सकेका छैनन्। स्थानीय मेयर, राजनीतिक दलका पहुँचवालाहरूले ठेक्का लिने अनि काम नगर्ने गरे पनि जिल्लाका सम्बन्धित निकायले कारवाही गर्न सकेका छैनन्। जिल्लामा समयमै काम सम्पन्न नगर्ने ठेकेदार योजनाका विषयगत कार्यालयहरूबाट विवरण माग गरेर जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालय पठाइदिएको छ।
यो समयमै काम सम्पन्न नगर्ने ठेकेदार योजना परियोजनाहरूको हकमा चाहिँ हामीले विषयगत कार्यालयहरूबाट विवरण माग गरेर गृह मन्त्रालयको परिपत्र अनुसार चाहिँ गृह मन्त्रालयमा सबै नाम नामेसीहरू पठाइसकेको अवस्था हो।
गृहमन्त्रीले ठेक्का लिने अनि काम नगर्ने विरुद्ध सरकार कठोर हुने चेतावनी दिएपछि निर्माणका जिम्मेवारी लिएकाहरूले काम पनि थालेका छन्।
हामीले यो जिल्ला प्रशासन कार्यालयको प्रशासनिक भवन निर्माणको लागि ठेक्का लिएको एक वर्ष अगाडि सम्झौता भएको हो। यो विविध कारणहरूले गर्दा र आन्तरिक समस्याले गर्दा उहाँहरूको चाहिँ भवन चाहिँ यहाँबाट सर्न सकेन।
विकास निर्माणका काममा दबाब र पहुँचका भरमा ठेक्का पट्टा हात पार्ने अनि काम नगर्ने विरुद्ध सरकारले कठोर कदम चालेन भने समृद्ध नेपाल सुखी नेपालीको अवधारणा कसरी साकार होला? सगरमाथा टेलिभिजनका लागि प्रेम विक, बाजुरा।